तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो। सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ। यो संविधानका मूलभूत प्रस्तावनाहरूलाई बदल्न चाहने, समावेशितालाई, समानुपातिकतालाई, सङ्घीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्न चाहने प्रवृत्ति कम्युनिस्ट आन्दोलनैभित्र देखा पर्यो। संविधानलाई कुल्चिन चाहने, संसद विघटन असंवैधानिक ढङ्गले गर्न चाहने प्रवृत्तिसँग पनि हामी बहस गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ। अहिले पनि के कुरा प्रश्न छ भने संसदको सङ्ख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, कथित संसदीय लोकतन्त्रमा त झन मानिँदैन। तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ। यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तिनवटा धारका कुरा त्यस्तो छैन, संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन। अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी, किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन। त्यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसेन्ट राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले। कारण संविधान संशोधनको होइन, संविधान सभाबाट बनेको संविधानको एउटा मूलभूत विशेषता के हो भने यसले परिवर्तनलाई आत्मसात गरेको छ। समय समयमा जनभावना अनुसार, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार संविधानका सबै पक्षहरू, प्रावधानहरू संशोधन हुन सक्छन् भनेर खुला ढोका खुला राखेको छ। खालि देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौमसत्ता जस्ता आधारभूत कुरा ती मात्रै अपरिवर्तनीय छन्। अरू सबै राजनीतिक प्रणाली, सिद्धान्त, मान्यता ती सबै जनताको चाहना र जनताको आवश्यकता र समयको आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। संविधान सभाबाट बनेको संविधानको असाध्यै प्रगतिशील राम्रो पक्ष पनि यही हो भन्ने मलाई लाग्छ। त्यसमा थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै सीमाहरू पनि छन्। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बिचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा तपाईँहरूले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्वविहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो, हाम्रो विरोध हो। र हामी त्यसलाई अन्त्यसम्म हामी जान्छौँ भन्ने कमिटमेन्ट पनि हामीले गरेका छौँ। संसदमा मैले विश्वासको मत लिँदै गर्दा बडो विचित्रको परिघटनाहरू भए, म त्यतापट्टि धेरै जान त चाहन्न, तर हामीले त्यहाँ अपिल गरेको फेरि पनि नेपाली जनताका सबै वर्ग, समुदाय, सबै जात जाति, भाषा भाषी सबैलाई गरेको अपिल के हो भने खबरदार, नेपाली जनताले लामो सङ्घर्ष र बलिदान, अब त 75 वर्षको कम्युनिस्ट आन्दोलन, यस बीचमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी सङ्घर्षमा भएका बलिदानहरू र उपलब्धिहरूमाथि फेरि पनि औँलो ठड्याउन खोजिएको छ। त्यसलाई रोक्नु पर्दछ। जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। हामीले त्यही अपिल गरेका छौँ। आज कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा पनि हामीले एउटा सङ्कल्प लिनै पर्दछ। एउटा त के हो भने सबै सच्चा देशभक्त, राष्ट्रवादी, सबै प्रगतिशील वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकै झन्डामुनि ल्याउने हाम्रो प्रयास छोडिन हुँदैन। कतिपय मानिसहरूलाई एकचोटि धोका भयो, कुनै नेतृत्व विशेषले विश्वासघात गर्यो भन्दैमा कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको एकताको महत्त्व घट्दैन र सच्चा कम्युनिस्टहरूले र क्रान्तिकारीहरूले त्यो एकताको निम्ति प्रयास पनि छोड्दैन। उनीहरू निरन्तर त्यो प्रयास जारी राख्छन्। मलाई विश्वास छ एक दिन हामी त्यसमा सफलता प्राप्त गर्नेछौँ र प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरूले संविधानमाथि घात गर्ने दुस्साहस सफल हुने छैन। मलाई लाग्छ हामी सबैले आज कमरेड पुष्पलाललाई स्मरण गर्दै गर्दा, उहाँका योगदानहरूको चर्चा गर्दै गर्दा आजको नेपालमा हामीले लिनुपर्ने सङ्कल्प यही हो भन्ने लाग्छ। यति भन्दै र फेरि एकचोटि कमरेड पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु र आयोजकलाई धन्यवाद भन्न चाहन्छु।
62-63 को आन्दोलनले राजतन्त्रलाई पराजित गरेर गणतन्त्र स्थापना भयो। आज त्यो सबै राजतन्त्र छैन, गणतन्त्र भन्ने हो। साना साना राजाहरू र अनि त्यसपछि काङ्ग्रेसका कति छन् थाहा छैन, अरू पनि त्यस्ता किसिमका चाहिँ रजौटाहरू उम्रिरहेका छन् र यो देश राजै राजाहरूको देश भएको छ। यसले कुनै बाटो पक्रेको छैन। मैले धेरै बोल्नेवाला छैन, किन यहाँ धेरै बोल्नु पऱ्यो भने धेरै केही गरिएको छैन, पुराना कुराहरू बाहेक अरू केही पनि आउँदैन। अरू त्यो पुराना कुरा नै त्यतातिर पनि राम्रो गर्दैन, यतातिर पनि राम्रो गर्दैन। यतातिर झगडा गरे जस्तो, यतातिर झगडा गरे जस्तो हुन्छ, त्यतातिर चाहिँ यो के हो नि यिनीहरूको, यो पुराना मात्र कुरा गर्छन् भनेर भन्ने हुन्छ। त्यसो भएर यहाँ आफ्ना अनुभवहरू बताउनको निम्ति भन्दा पनि यदि अनुभवले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सक्छ तपाईँको अनुभवले, त्यो बताउनुहोस्। तर यहाँ जे जे भनेर चाहिँ अझै फुटबाट बाहिर बाहिर जाने हुन्छ त्यही मात्रै बोल्ने हो भने यहाँ बोल्नुको कुनै अर्थ छैन। म नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न भनेर पछिल्लो काल होइन, धेरै पहिलेदेखि लागेको हो। नेकपा माओवादी केन्द्रसित एकताको पहल एकता उतातिरबाट होइन यतातिरबाट गरेको हो र मैले गरेको हो। जब त्यो दुईटा पार्टी एकीकृत भए, मैले सङ्कल्प गरेको थिएँ नेपालबाट राजतन्त्र समाप्त गर्ने र गणतन्त्र स्थापना गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने। जब दुईटा पार्टी एकीकृत भए, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, म यति खुसी भएँ कि मैले मेरो जिन्दगीमा अरू धेरै गर्न मैले सक्दैन। तुरुन्तै नारा गणतन्त्रको नाराको कुरो गरेको थिएँ, उहाँले गणतन्त्र उन्मुख गराइदिनु भयो, एक स्टेप पछाडि धकेल्नु भयो। त्यसो भएर अनि त्यसपछि अरूले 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 पार्टी निर्माण गर्दै गर्दै जाँदा सबैको एउटै विचार बढ्यो। 62-63 को आन्दोलनले राजतन्त्रलाई पराजित गरेर गणतन्त्र स्थापना भयो। आज त्यो सबै राजतन्त्र छैन, गणतन्त्र भन्ने हो। साना साना राजाहरू र अनि त्यसपछि काङ्ग्रेसका कति छन् थाहा छैन, अरू पनि त्यस्ता किसिमका चाहिँ रजौटाहरू उम्रिरहेका छन् र यो देश राजै राजाहरूको देश भएको छ। यसले कुनै बाटो पक्रेको छैन र राज्य कतातिर जाने हो, भोलि के हुने हो, पर्सि के हुने भन्ने केही थाहा छैन। त्यस भएर मेरो अहिले पनि चाहिँ अनुरोध के छ भने फेरि कम्युनिस्ट पार्टीले एकताबद्ध गरौँ। पुष्पलालको शतवार्षिकी यो जन्म शताब्दी समारोह आयोजना गर्नुको एउटा मुख्य कर्तव्य चाहिँ पारित होस् यहाँबाट। अब हामीले पार्टी एकता गर्छौँ, एउटै पार्टी निर्माण गर्ने कोसिस गर्छौँ। जस्तो सुकै मतभिन्नता भएको बेला पनि मिलेर हिँड्न सकिएको छ। यस्ता सभा समारोहमा भन्नु नभन्नु भन्ने अलि बाहिर गइसकेपछि सँगै बस्ने, हाँस्ने खेच्ने, चिया खाने गरेकै छौँ आजभन्दा अगाडि। अब त्यस भएर यहाँ हामीलाई पार्टी एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ कि छैन? शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ भने कुनै पार्टीबाट निर्णय गरेर त्यो अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। पार्टी एउटै पार्टी बन्नुपर्छ र त्यो पार्टीले देशमा समाजवाद निर्माण गर्छ। भएको पार्टी फुट्दै जाने फुट्दै जाने, अनि त्यहाँ एउटाले समाजवादी क्रान्ति गर्ने, अर्कोले के क्रान्ति गर्ने, अर्कोले के क्रान्ति गर्ने हो, हुन्छ त्यसरी क्रान्ति? मतभिन्नताहरू छ भने सँगै बसेर हल गर्न सकिन्छ। त्यस भएर म यहाँ प्रस्ताव राख्छु कमरेडहरू, तपाईँहरूलाई मन्जुर छ भने त्यो प्रस्ताव तपाईँहरूले यहाँ उठेर एकपटक, अहिले होइन, अलि बेरपछि उठेर पार्टी नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको निम्ति हामीले आज पुष्पलाल प्रतिष्ठानबाट आयोजना गरिएको यो जन्म शताब्दी कार्यक्रममा हामीले एउटा प्रस्ताव पारित गऱ्यौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नेछौँ र एउटै कम्युनिस्ट पार्टी बनाएर समाजवाद निर्माण गर्नेछौँ भनेर भन्ने एउटा प्रस्ताव तपाईँहरूले पास गरिदिनुहोस्। म अलि बिरामी बिरामी छु, बस्न समूहमा बस्न नहुने खालको रुवाखोकी त्यो धेरै जसलाई सर्छ, त्यस भएर म यहाँबाट बिदा हुन्छु। यति अनुरोध फेरि पनि गर्छु र यहाँहरू सबैको बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
अहिलेका कम्युनिस्ट साथीहरू नरिसाउनु होला, चरित्र पनि बदलिएर गएको छ। अहिलेका कम्युनिस्ट पार्टी नेताहरूको हेर्छु म, सत्ता, भत्ता, पैसा, पद नै समाज साम्यवाद हो भन्ने ठान्नु भएको छ र त्यसको दौडमा यतिसम्म गिर्छन् भनेर कल्पना गर्न सक्दैन। त्यो युग अहिले आएको छ। कुनै काम बाँकी नछोड्ने, राजावादीसँग पनि एकता गर्ने गरेकै हो, के का लागि? सरकारका लागि, दुई दिनका सरकारका लागि। राजावादी पनि चलेकै छ, काङ्ग्रेस पनि चलेकै छ, अर्को पनि चलेको छ, जो पनि चलेको छ। के का लागि भन्दाखेरि त्यहाँ वैचारिक अन्यलता, आदर्श र चिन्तन हराएपछि केवल अवसरवाद मात्र बाँकी रहँदो रहेछ। र त्यो चाहिँ सबैमा होइन, तर त्यसले चाहिँ के छ भन्दाखेरि चरम अवस्थामा रहेका छरिएका नेपालका कम्युनिस्टहरूमा को सही हो को गलत हो छुट्याउनै गाह्रो छ। तर जो मलाई लाग्छ उहाँहरूले दुःख चाहिँ पाइराख्नु भएको छ। ती सुविधा अवसरबाट वञ्चित भएर दुःख पाइराख्नु भएको छ। अब त्यो अवस्था देखेको छ। र अब अहिलेको युग वास्तवमा र नेपालको परिवेशमा नेपालमा वर्ग मात्रै छैन, वर्ण पनि छ। वर्गभेद मात्र छैन, वर्णभेद पनि छ। कास्ट बेस्ड सोसाइटीमा क्लास डिस्क्रिमिनेसन मात्रै होइन, कास्ट बेस्ड डिस्क्रिमिनेसन पनि छ, एथनिक बेस्ड डिस्क्रिमिनेसन पनि छ, यहाँ मार्जिनलाइजेसन पनि छ, एक्सक्लुजन पनि छ। सबै कुराहरू यस्ता किसिमका एक्सप्लोइटेसनहरू हाम्रो समाजमा रहेको छ। र यी एक्सप्लोइटेसनहरूलाई यथावत राखेर एउटा वर्ग, एउटा जाति विशेष, एउटा समुदाय विशेषले मात्रै हालीमुहाली गरेर सरकार सत्ता त आउन सक्छ, तर समाजवाद निर्माण हुन सक्दै सक्दैन। जुन कुरा पुष्पलालजीले त्यही बेला चाहिँ के भने बताएर जानुभएको थियो, अहिले ठ्याक्कै त्यस देखिन्छ है। त्यसले गर्दाखेरि ती जातिहरू, ती पछाडि परेका समुदायहरू, जातिहरू, कबिलाई जाति, महिला, दलित लगायतका थुप्रै आदिवासी समुदायहरू छन्। यिनको मुक्ति नभइकन, यिनकोलाई समानताको अधिकार र अवसरको प्रत्याभूति नगरिकन कस्तो खालको समाजवाद आउँछ? एउटा चाहिँ के छ भने यो कास्ट बेस्ड सोसाइटीमा caste discrimination, gender discrimination, ethnic र नेसनालिटिजहरूमाथिको डिस्क्रिमिनेसन सँगसँगै अब किसान र मजदुरहरू, श्रमजीवीहरूको बिचको उत्पीडन र विभेदलाई अन्त्य नगरिकन समाजवादको कल्पना गर्न सकिन्न। र त्यो बाटो वास्तवमा के हो त भन्दाखेरि अब आवश्यकता छ। अन्त लामो सङ्घर्षपछि नेपाल सङ्घीय गणतन्त्रमा आएको छ, पुगेछौँ। अब सङ्घीयता पनि कस्तो भन्दाखेरि कुरूप, कुरूप अपाङ्ग सङ्घीयता, कमजोर गणतन्त्र र संस्थागत हुन नसकेका राजनीतिक शक्तिहरू, पार्टीहरू, सिद्धान्त आदर्श र चाहिँ के छ भन्दाखेरि मूलभूत मुद्दालाई केन्द्रित गरेर अगाडि बढ्ने नेतृत्वको अभाव, अवसरवादको चरम सीमा, जसले विभिन्न काण्डहरू विभिन्न काण्डमा काण्डै काण्ड हुने मुलुक भित्रबाट चाहिँ के हो भन्दाखेरि यदि हामीले बाटो खोज्ने हो भने पुष्पलालजीले देखाउनु भएको बाटोले मद्दत गर्न सक्दछ। समय परिस्थिति बदले पनि त्यो चाहिँ के छ भन्दाखेरि त्यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, बुझ्न सक्दछौँ।
अब चुनाव हुन्छ, नेपाली कङ्ग्रेस र अर्को एउटा कम्युनिस्ट पार्टीको गठबन्धन हुन्छ। मैले चितवनमा चुनाव देख्दाखेरि मलाई चाहिँ रमाइलो लाग्यो। उहाँ हाम्रो कमरेड प्रचण्ड पनि आउनुभएको थियो, त्यहाँबाट सँगसँगै हाम्रो देउवाजी पनि आउनुभएको थियो। अब उहाँले चाहिँ काङ्ग्रेसी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै के भन्नुभयो भने सच्चा चाहिँ नि अब काङ्ग्रेसले चाहिँ अब हँसिया हथौडामा भोट हाल्नुपर्छ। मेरा सबै चाहिँ उसलाई चाहिँ नि म के आदेश दिन्छु भने अब सबैले चाहिँ नि अब भोट केमा हाल्नु पर्यो भने हँसिया हथौडामा भोट हाल्नु पर्यो भनेर भन्नुभयो। अर्को ठाउँमा गएर कमरेड प्रचण्डले रुखलाई भोट माग्नुभयो। यस्तो कुरा चाहिँ पुष्पलालजीले देख्नुभएको भए उहाँलाई पनि सायद अनौठै लाग्थ्यो होला। र अहिले त हामी आन्दोलनमा छौँ, उहाँ त दिवङ्गत हुनु भइसक्यो, हामी त आन्दोलनमा छौँ। यी प्रश्नहरूको जवाफ त हामीलाई दिनैपर्छ। त्यसकारण हामीले यो प्रश्नको जवाफ दिइरहँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा कमरेड पुष्पलालको सहायता हामीलाई अहिले पनि चाहिएको छ। त्यसकारण उहाँको जीवनी, उहाँका योगदानहरूको सान्दर्भिकता अझै पनि नेपालमा कम्युनिस्ट आन्दोलनमा भएको हुनाले यो कार्यक्रमको जुन आयोजना गरिएको छ यसको सान्दर्भिकता अझै पनि छ भन्ने मलाई लागेको छ। अब यहाँ अघि वामदेवजीले एउटा प्रस्ताव छोडेर जानुभएको छ हामीलाई, उहाँ त निक्लिनुभयो, मलाई रुवाखोकी लागेको छ भनेर। र सबै कम्युनिस्ट पार्टी एक हुनुपर्छ, म नभएको पनि तपाईँलाई चाहिँ त्यो प्रस्ताव चाहिँ पारित गरिदिनु होला भनेर जानुभएको छ। अब अप्ठ्यारै पऱ्यो, अब के गर्ने के गर्ने, किनभने कम्युनिस्ट पार्टी एक हुनु हुँदैन भनेर भन्ने कुरा पनि आएन। कम्युनिस्ट पार्टी त एउटै हुनुपर्छ नि। सर्वहाराभरको पार्टी चाहिँ 10वटा 15वटा 20वटा त हुँदैन, सर्वहाराभरको पार्टी त एउटै हुन्छ। एउटै कम्युनिस्ट पार्टी बन्नु हुँदैन भन्ने कुरा पनि आएन। बन्ने हो भने बनाइ साध्य पनि छैन। फेरि कसरी त्यो अहिले भएका कम्युनिस्ट पार्टीहरू एउटै हुन्छ त? त्यही पनि एक दिनको कार्यक्रमको आयोजना भएको ठाउँमा प्रस्ताव पास गरेर त झन् एकता हुँदैन होला। त्यसो हुनाले अलि अप्ठ्यारो अवस्थामा हामीहरू पुगेका छौँ। र अहिले जुन कम्युनिस्ट पार्टी जति एक हुनुपर्छ भन्ने जुन कुराहरू उठेको छ, यो यसो हेर्दाखेरि त्यो राम्रो कुरा हो। कम्युनिस्ट पार्टीहरू एकजुट हुनुपर्छ र एकीकृत कम्युनिस्ट पार्टीले मात्रै जुन त्यसको उद्देश्य हो त्यो हासिल गर्न सक्छ भन्ने चाहिँ कुराहरू प्रष्टै छ। तर के अहिले हामी सबै कम्युनिस्टहरू एक हुन सक्छौँ? पुष्पलालको चाहिँ हामीलाई शिक्षा त्यही हो त भन्दाखेरि त्यो त होइन। अहिले पुष्पलालजी त हुनुहुन्न, तर उहाँको जीवनकालमा पनि कम्युनिस्ट पार्टीमा फुट भएकै थियो, एउटै पार्टी त थिएन त्यो बेलामा पनि। किनभने त्यहाँ पनि दुई धारा तीन धाराहरू थिए। एउटा चाहिँ राजावादी धारसँग उहाँले निर्ममतापूर्वक सङ्घर्ष गर्नु पर्यो। अर्को चाहिँ रुस र चिनको बिचमा जो अन्तर्राष्ट्रिय विवाद थियो, त्यो विवादमा चाहिँ कतिपय रसियन लाइनलाई मान्ने कम्युनिस्टहरू निक्ले, कतिपय माओको लाइनलाई मान्ने थिए कम्युनिस्टहरू। त्यो आधारमा चाहिँ ध्रुवीकरण भएको थियो। र अर्को कुरो, माओको लाइनलाई मान्ने कम्युनिस्टहरूको बिचमा पनि एकता थिएन। जस्तो उदाहरणको लागि चाहिँ 25 सालमा चाहिँ पुष्पलालले चाहिँ एउटा जुन लाइन ल्याउनु भयो त्यो माओ सेतुङले प्रतिपादन गर्नुभएको लाइनको पक्षमा थियो।